फेल हुने व्यवस्था हटाइए पनि एसईई परीक्षाको नतिजा निकै कमजोर पाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 4,59,000 विद्यार्थीमध्ये 52% विद्यार्थीले माथिल्लो कक्षा पढ्नै नपाउने भएका छन्। 2,41,000 विद्यार्थीले गणितमा डी र इ ग्रेड ल्याएपछि शैक्षिक स्तर सुधारका नाममा भएको खर्चमाथि नै प्रश्न उब्जिएको छ।
सार्वजनिक नतिजा अनुसार 4,59,000 विद्यार्थीमध्ये नियमित र प्राविधिक धारतर्फ 17,580 जनाले ए प्लस ल्याएका छन्। तीनमा सामुदायिक विद्यालयका विद्यार्थीको सङ्ख्या 2792 मात्र छ। ए प्लस ल्याउने 14,788 जना निजी विद्यालयका हुन्। यस्तै ए ग्रेड ल्याउने 51,000 मध्ये 11,000 मात्र सामुदायिक विद्यालयका छन्। बी प्लस ल्याउनेको सङ्ख्या 63,700 छ। तीमध्ये निजी विद्यालयका 37,000 र सामुदायिक विद्यालयका 26,000 विद्यार्थी हुन्। 98,000ले सी प्लस ल्याएका छन्। सामुदायिक विद्यालयका सबैभन्दा धेरै 90,000 विद्यार्थीले सी ग्रेड ल्याएका छन्, जबकि यो ग्रेड ल्याउने निजी विद्यालयका विद्यार्थीको सङ्ख्या 4862 मात्र छ। प्रदेशगत रूपमा कर्णाली प्रदेश सबैभन्दा कमजोर देखिएको छ। ग्रेडका आधारमा प्रदेश 3 को नतिजा सबैभन्दा राम्रो छ।
यस वर्ष नियमित समूहको साधारण धारतर्फ 4,49,642 जना र प्राविधिक धारतर्फको 9,633 गरी कुल 4,49,275 जना परीक्षार्थीहरू परीक्षामा सामेल भए। बमोजिमको नतिजा प्रकाशन गरिएको छ।
यो 1.6 जिपिए भन्दा तलको हो, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1.6 जिपिए भन्दा तलकोले चाहिँ नि यो जेनरल एजुकेसनमा भर्ना पाउँदैन, उसले ग्रेड वृद्धिबाट जानुपर्छ।
9वटा ग्रेडमा वर्गीकरण गरी सार्वजनिक गरिएको नतिजा अनुसार गणितमा मात्र 2,41,000 विद्यार्थीको ग्रेड डी र ई आएको छ। यो नतिजालाई शिक्षा मन्त्रालय स्वयंले निराशाजनक भएको स्वीकार गरेको छ।
गणितको सिकाइ रिजल्टमा पनि त्यति सन्तोषजनक होइन। हाम्रो नासाको रिजल्टले पनि त्यही देखाएको छ। गणितमा विद्यार्थीको सिकाइ उपलब्धि भनेको 45-50 देखिरहेको छ नि। त्यो 45-50 देखिरहेको हुनाले अहिले पनि तपाईँको विद्यार्थीहरू 4,59,000मा 2,41,000को जुन डी र ई देखियो, झन्डै झन्डै 8 कक्षाको 5 कक्षाको सिनारीको हिसाबमा कक्षा 10 एसईको पनि रिजल्ट देखिएको छ। त्यसले गर्दा हामीले राज्यले, अभिभावकले, स्थानीय तहले, विद्यालयले गरेको लगानीको हिसाबमा यो रिजल्ट चाहिँ चित्तबुझ्दो खालको छैन।
सरकारले विद्यालय शिक्षामा वार्षिक 1.25 खर्ब रुपियाँभन्दा बढी बजेट लगानी गरी शैक्षिक स्तर सुधारका नाममा विभिन्न कार्यक्रम सञ्चालन गरे पनि 2,41,000 विद्यार्थीले माथिल्लो कक्षा पढ्नै नपाउने स्थितिले शैक्षिक संयन्त्रको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुन्दर शिल्पकार र नारायण किलम्बु, काठमाडौँ।